दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ जनफ्रन्टमा र यति बेला हामी चाहिँ छौँ गाडीधुरा नजिकै र गाडीधुरा नजिकै यहाँले देख्न सक्नुहुनेछ मालदाको कुनै एउटा वनभोज खाएर फर्किरहेको गाडी यति बेला दुर्घटनाग्रस्त भएको छ र म यहाँलाई गाडीको नम्बर देखाउन चाहन्छु र गाडी नम्बर पनि म यहाँलाई देखाउन चाहन्छु। WB61A9550 नम्बरको बस यहाँले देख्न सक्नुहुनेछ। यति बेला वनभोज खाएर फर्किरहेको समयमा यसरी दुर्घटनाग्रस्त भएको छ र यति बेला यहाँले देख्न सक्नुहुनेछ बस पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यो बस जुन चाहिँ यहाँले देखिरहनु भएको छ, यो एउटा वनभोज खाएर आइरहेको गाडी भन्ने हामीले जानकारी पाएका छौँ र यति बेला यो प्रत्यक्ष दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ र यहाँले देख्न सक्नुहुनेछ यति बेला यो गाडीको हालत यस्तो रहेको छ। यति बेला भर्खरै मात्र यो बाटो पूर्ण रूपमा बन्द रहेको थियो भने यति बेला भर्खरै मात्र यो बाटो खोलिएको छ र यहाँलाई जानकारी गराउँ, यो बस यति बेला दुर्घटनाग्रस्त भएको छ। हामीले पाएको जानकारी अनुसार मालदाको जुन चाहिँ पिकनिक खान वनभोज खान आएका मानिसहरू यस गाडीमा रहेको अनि उद्धार कार्य यति बेला चलिरहेको छ। यहाँले देख्न सक्नुहुनेछ उद्धार कार्यमा धेरैजना मानिसहरू लागि परेको हामीले देखिरहेका छौँ यति बेला। र यो एकदमै आज यो जनवरी महिनाको आइतबारको दिन लगभग 65 जना प्यासेन्जरहरू रहेको यो गाडी यति बेला यसरी दुर्घटनाग्रस्त भएको छ गाडीधुरा नजिकै गोलाइमा र यति बेला धेरैजना उद्धार कार्यमा पनि जुटिरहनु भएको छ र हामीले पाएको जानकारी अनुसार कुनै पनि मानवीय क्षति भने पुगेको छैन, कसैको पनि ज्यानको भने क्षति पुगेको छैन, तर धेरैजना गम्भीर घाइते भएको हामीले जानकारी पाएका छौँ। र गाडीधुरा नजिकै गोलाइमा, यो गोलाइ जुन चाहिँ यहाँले देखिरहनु भएको छ, यस गोलाइमा गाडीधुरा गुडीपाईमा, गुडीपाई गोलाइ भन्ने यस ठाउँमा यति बेला यो पूर्ण रूपमा क्षतिग्रस्त भएको बस यहाँले देख्न सक्नुहुनेछ। उद्धार कार्यमा यति बेला जुटिरहनु भएको छ र समस्त घाइतेहरूलाई
कुरा अनुमान गर्दैछ हो। सुकुना हस्पिटल लगिसकेको कतिजना घाइते।
सुकुना अस्पताल अनि त्यहाँबाट अन्य अस्पतालहरू लगिएको हामीले जानकारी पाएका छौँ र यहाँले देखिरहनु भएको छ। यति बेला उद्धार कार्य पनि चलिरहेको समयमा यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। यति
जानकारी गराउन चाहन्छु, मालदाबाट आएको
बेला हामीले यो जानकारी यहाँलाई दिइरहेका छौँ र म गाडी नम्बर फेरि पनि यहाँलाई देखाउन चाहन्छु। यहाँले देख्न सक्नुहुनेछ यस्तो प्रकारले अत्यन्तै गम्भीर रूपमा क्षतिग्रस्त भएको छ। WB61A9550 नम्बरको यो बस जुन चाहिँ यहाँले देख्न सक्नुहुनेछ अत्यन्तै गम्भीर रूपमा पल्टिएको छ यो बस र कुनै पनि अन्य वाहनसँग ठक्कर नलागे तापनि यो आफै पल्टिएको भन्ने हामीले जानकारी पाएका छौँ र यहाँलाई जानकारी गराउँ, यति बेला आज विभिन्न ठाउँहरूमा पिकनिक गएर फर्किरहेको धेरै गाडीहरू यति बेला गाडीधुरा क्षेत्रमा जाम लागिरहेको छ र यसरी धेरै मानिसहरू पनि आएको। यो साँझको समयमा यो दुर्घटना भएपछि धेरैजना जति पनि यहाँनिर हामीले पाएको जानकारी अनुसार लगभग 65 जना यात्रीहरू यस बसमा सवार रहेका थिए भने उनीहरू जो जो घाइते भएका छन् उनीहरूलाई उद्धारपछि विभिन्न अस्पतालहरूमा लगिएको हामीले जानकारी पाइरहेका छौँ र यहाँले देख्न सक्नुहुनेछ। फेरि पनि म यहाँलाई जानकारी गराउन चाहन्छु, मालदाबाट वनभोजको निम्ति आएको यो बस आज साँझ पख यसरी पल्टिँदा यहाँहरूले देख्न सक्नुहुनेछ। पुलिसहरूले यहाँ यस घटनालाई थाहा पाइसकेपछि उद्धार कार्य पनि यहाँ जति पनि घाइते भएकाहरूलाई यति बेला अस्पताल लगिसकेको छ भने यहाँहरूले देख्न सक्नुहुनेछ। धेरै मानिसहरू यसरी अहिले यस क्षेत्रमा छन् र यहाँलाई जानकारी गराउँ, लगभग 65 जना यात्रीहरू यस बसमा रहेका थिए भने यहाँले देख्न सक्नुहुनेछ WB61A9550 नम्बरको यो बस यति बेला दुर्घटनाग्रस्त भएको छ र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, वनभोज खाएर फर्किरहेका मालदा निवासी धेरै लगभग 65 जना यात्री बोकेको यो बस यसरी गाडीधुरा नजिकै।
पल्टिँदा यति बेला जति पनि यात्रीहरू थिए, धेरै यात्रीहरू गम्भीर रूपमा घाइते भएको भन्ने हामीले जानकारी पाएका छौँ। र यहाँले यो बसको हालत देख्न सक्नुहुनेछ, अत्यन्तै यसरी अत्यन्तै क्षतिग्रस्त बनेको छ। यति बेला यो हामीले जानकारी यहाँलाई दिइरहेका छौँ। यति बेला यहाँले हेर्न सक्नुहुनेछ बसको हालत अत्यन्तै भयावह नभएको हामीले जानकारी पाएका छौँ र ज्यानको क्षति नभए तापनि धेरैजनालाई चोट लागेको कारण उहाँहरूलाई अस्पताल लगिएको छ। यति बेला यो जानकारी हामीले यहाँहरूलाई सोझो रूपमा गराइरहेका छौँ। यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, मालदाबाट वनभोजका निम्ति